र सोधिहाल्नु मलाई अघि हामीले हलिउडको कुरा गरौँ, एकछिन बलिउडको कुरा गरौँ दाइ होइन। बलिउडमा अब जली एलएलबीदेखि लिएर हरेक थरीको हेरियो नि त होइन सबैजनाले। अनि अब पक्कै पनि त हाम्रो पनि त जिल्लादेखिको अदालतको तह तह छ। कस्तो कस्तो इन्ट्रेस्टिङ केसेसहरू देख्नु भएको छ दाइले भने, गाई चोरी भएर आउनेदेखि लिएर कुकुर चोरी भएर आउनेदेखि लिएर यस्तो कुराहरू पनि अदालतसम्म पुगेका छन् कि छैनन्?
त्यस्तो त्यस्तो छ। मैले चाहिँ एउटा इन्ट्रेस्टिङ त्यस्तै हो, त्यो जली एलएलबी त केही अब रेफरेन्स दिएको कुकुरको चोरीमा एउटा सम्झिने भए मैले धेरै दुई तिनवटा मेरो प्लेटफर्ममा पनि भनेको छु कि यस्तो प्रकृतिको मुद्दा पनि हामीले चलाएर हुन्छ भनेर।
हजुर।
एउटा सिलिन्डर चोरीको मुद्दा थियो, सिन्धुपाल्चोकतिरको हो।
ए अँ
त्यसमा चाहिँ के भएको हुन्छ भन्दाखेरि चाहिँ जस्तो एकजना व्यक्तिले एउटा जस्तो रक्सी खाइराख्ने हुन्छ नि कोही कोही भरिया टाइपको होइन, उसलाई चाहिँ के भनेको हुँदो रहेछ भन्दाखेरि चाहिँ मेरो त्यो सिलिन्डर यो पसलमा छ, चिया पसलमा छ, त्यो लिएर जाऊ भनेको हुँदो रहेछ होइन।
अँ अँ
अनि उसले चाहिँ त्यस पछाडि अब रक्सी खायो, कतिखेर सम्झ्यो ए त्यहाँ त्यो पसलबाट सिलिन्डर लानुपर्ने भनेर उसले त्यो सिलिन्डर लिएर गयो होइन।
अँ
सिलिन्डर लिएर जाँदाखेरि चाहिँ त्यो पसलको सिलिन्डर चाहिँ लिएर गएछ क्या त्यसले होइन। अब त्यो लिएर गए पछाडि बिचरा त्यो पसलले उजुरी दिए पछाडि त्यसलाई त्यो मुद्दै चलेछ, सिलिन्डर चोरीको मुद्दा छ। अब सिलिन्डर एउटा चोरीको मुद्दा छ है, त्यसलाई 2000-2500 कति पर्छ त्यसको लागि।
ओके।
अनि मलाई अब त्यो जिल्ला अदालतमा मुद्दा चलेर पुनरावेदनको लागि त्यहाँ आएर पुनरावेदन गर्नु परेको थियो होइन।
अँ
भनेपछि अब त्यो स्टेटको कस्ट पुनरावेदन भए पनि पुनरावेदन नगर्ने पछि पठाएको थिएँ होइन।
पुनरावेदन पनि भएको थियो।
त्यहाँ सायद जिल्लाबाट पुनरावेदन नगर्ने आयो के हो भनेर त्यो सिलिन्डर चोरी त्यो पनि झुकेको हो क्या त्यो व्यक्ति बिचरा होइन।
अँ अँ
उसलाई खाएको बेला उसलाई भनेको त्यहाँ अर्को स्टेटमेन्ट छ क्या, जसले भनेको थियो नि उसलाई त्यहाँ उसले सिलिन्डर राखेको रहेछ, त्यहाँबाट लगेर घर लानु भनेको थियो, उसले बिचरा त्यो अर्कोको सिलिन्डर लगेर अर्को पसलेको सिलिन्डर चाहिँ चिया पसलेको सिलिन्डर लगिदिएको रहेछ होइन। भने चाहिँ हाम्रो त्यो इन्भेस्टिगेसन सिस्टमहरूको प्रब्लम त्यहाँ। अर्को चाहिँ इन्ट्रेस्टिङ केस चाहिँ के भएको छ, एउटा भक्तपुरको केसमा चाहिँ एउटा व्यक्तिको ज्यान मार्ने उद्योगको मुद्दा आयो है। अनि त्यस पछाडि मैले यस्तो हेर्दै गएँ त्यो फाइल, त्यो पनि पुनरावेदन गर्ने नगर्ने सम्बन्धमा उच्चमा हुँदाखेरि आएको थियो। हेर्दै गएपछि त त्यस्तै प्रकृतिको उसलाई 3-4वटा अभद्र व्यवहार मुद्दा चलाएर छ है। त्यो मुद्दामा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यो एउटा व्यक्तिले उसलाई त्यो दहीको हाँडी हुन्छ नि भक्तपुरतिर पाउने होइन, त्यस्तोले चाहिँ हानेको छ टाउकोमा भनेको छ कि, टाउकोमा हान्यो भनेर उसले जाहेरी दिएको छ है।
अँ अँ
पछि हामीले अभियोग पत्रमा कतै कतै मिलाएर के हो त्यो एउटा धेरैवटा ज्यान मार्ने उद्योगमा एउटा नट प्रयोग गरेर हानेको भन्ने उल्लेख हुन्छ कि। मैले भेटेको धेरैवटा ज्यान मार्ने उद्योगमा चाहिँ त्यो नट चाहिँ त्यस्तो मान्छेले लाउँछन् जस्तो चाहिँ लाग्दैन, तर जहाँ पनि त्यही प्रयोग भइरहेको हुन्छ क्या।
हजुर हजुर हजुर। कपी पेस्ट गरे जस्तो।
भनेपछि त्यो काहीँ न काहीँ हामीले मुद्दा बनाइरहेका छौँ भन्ने जस्तो लाग्यो क्या मलाई। अनि म हेर्दै गएँ अभद्र व्यवहारको मुद्दामा त्यसलाई 4-5वटा चलेको रहेछ।
अँ
अब चाहिँ यसको अति भएछ भनेर हो कि के भएर हो, त्यसलाई अब ज्यान मार्ने उद्योग मुद्दा चलेको रहेछ होइन। ज्यान मार्दा गर्दा सफाइ त पायो त्यसले होइन।
ए अँ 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 अँ
तर मलाई पुनरावेदन आउँदाखेरि चाहिँ अब मैले यसो हेरिसकेपछि म चाहिँ यो थेरापेटिक जस्टिस भन्छ क्या, भनेपछि के भन्दाखेरि मान्छेले अपराध केही न केही त्यसको फिजिकल मेन्टल एलिमेन्टको भएको कारणले गर्दा गरे हुनसक्छ, त्यसको वेलबिङको बारेमा पनि सोधिदिनुपर्छ हामी लिगल एक्टरले चाहिँ भन्छ कि।
हजुर हजुर। अँ अँ हजुर।
अनि कि सायद त्यो पागल व्यक्ति हो साँच्चै भन्ने भने, त्यो स्टेरिङ गरेको हुन्छ नि आँखामा तैँले किन हेरिस् भनेर हान्दो रहेछ, कि त्यो मानसिक बिरामी हो कि त्यो दादा टाइपको मान्छे हो।
अँ हजुर।
तर त्यो दादा टाइपको हो जस्तो चाहिँ मलाई त्यो लागेन, त्यो मानसिक बिरामी पो हो कि जस्तो लाग्यो क्या।
अँ
त्यसको त्यो चेन अफ कन्सिक्वेन्स त्यो हेर्दाखेरि नि 4-5वटा मुद्दा भनेपछि मैले चाहिँ त्यो मुद्दामा के गरेँ भन्दाखेरि त्यो गर्नुहुन्थ्यो हुँदैन थाहा छैन, पछि मलाई रेस्पोन्स पनि आएन मेरो अफिसबाट। तर मैले चाहिँ के लेखेँ भन्दा पुनरावेदन नभए यो व्यक्तिलाई चाहिँ हाम्रो सरकारी वकिलको दायित्व के हो भन्दाखेरि मुद्दा कसरी हुन्छ क्राइम प्रिभेन्सन गर्ने पनि भएको कारणले गर्दा यसले भोलि पनि फेरि अर्को अपराध गर्न सक्छ, त्यस कारण सम्बन्धित प्रहरी कार्यालयबाट चाहिँ यसको मानसिक उपचार गरेर यसको रेकर्ड राख्नु र यसलाई सुपरभिजनमा राख्नु भनेर मैले चाहिँ एउटा त्यो निर्देशन दिन भनेर मैले माथिल्लो आफ्नो निकायमा पठाएको थिएँ कि।
हजुर। हजुर हजुर।
अब कहिलेकाहीँ त्यस्तो खालको पनि गर्नुपर्ने हुनसक्छ, त्यो अब मिल्ने हो होइन होइन, अब त्यस्तो त्यस्तो खालको केसहरू चाहिँ।
अँ
अनि अर्को भनेको राजस्व चुहावटको मुद्दामा म अलिकति भर्छ यो गरिबहरूलाई चाहिँ अन्याय नपरोस् जस्तो लाग्छ कि।
हो।
अनि मैले चाहिँ यो धेरै तपाईँलाई पनि थाहा होला, यो अहिले ट्याक्स छलीमा चाहिँ राजस्व छलीमा चाहिँ के भइरहेछ भन्दाखेरि गरिबहरूको नाम लिएर नि तराईका चमार भयो, उता माझीहरूको नाम भएर एक दुईजना ठगी हुँदो रहेछन्, अरूले त्यो ट्याक्स क्रेडिट लिने अनि उनीहरूको चाहिँ ब्याङ्कहरूको कम्पनी बनाउने के, प्यान नम्बर लिने अनि उनीहरूको ट्याक्स क्रेडिट लिने।
हजुर हजुर। अँ हो हो
त्यो बिचराहरूलाई 5-10 हजार कति लिएको थिए, आए नागरिकता बनाए गए होइन।
हो
तिनीहरूको त्यस्तो दायित्व केही पनि छैन क्या त्यहाँ। एक्चुअल क्राइम गर्ने त्यो त एक दुईजना व्यक्ति हुन् क्या, अनि तिनीहरूलाई मुद्दा अभियोजन गरेर कुनै दायित्व छैन।
हो।
मैले जब त्यो मलाई त्यो मुद्दा त्योभन्दा अगाडि धेरै त्यस्तो मुद्दा अभियोजन भइसकेको छ होइन, मलाई फेरि त्यो मुद्दा आएपछि चाहिँ म अनि त्यहाँ अनुसन्धान अधिकृतले नै राजस्व अनुसन्धान विभागले के लेखाएको थियो भन्दाखेरि चाहिँ यो व्यक्तिहरूलाई प्रयोग गरेर यसले यस्तो गरेको भने त्यो यदि थाहा छ भने त त्यो व्यक्तिलाई त उनीहरू त उनीहरू त दुरुपयोग पो भइरहेछ नि त ती व्यक्तिहरू त, उनीहरूलाई अभियोजन गरेर कुनै काम छैन भने त्यस्तो अवस्थामा मैले चाहिँ अब यो मुद्दा म चाहिँ अभियोजन गर्दिनँ भनेर मैले त्यो राजस्व अनुसन्धानको विभागको मैले आफ्नो अफिसको हाकिमलाई पनि भनेँ।
त्यही त, त्यही त।
अनि उहाँले पनि त्यसो भए अब हेरौँ त भनेर फेरि राजस्व अनुसन्धानको विभागहरूको लागि पनि बोलाएँ मैले होइन। अनि दुई तिनवटा मिटिङ गरेँ होइन। अनि तपाईँले भनेको कुरा चाहिँ ठिक हो भन्ने उहाँहरूलाई लागेको छ होइन, तर यो मुद्दा हामीले चलायो भने फेरि हाम्रो अरू मुद्दालाई पनि अप्ठ्यारो पर्छ भन्ने भयो। अनि मैले त्यस पछाडि गएर मैले एटलिस्ट प्रयास गरेँ यो मुद्दामा सेन्सिटिभ हुनुपर्छ भनेर। मैले त्यसमा के गरेँ भन्दाखेरि चाहिँ त्यसलाई त्यो सिम्पल कुरा हो क्या, कहिले सरकारी वकिलले गर्ने मतियार कायम गर्ने, मतियार कायम गऱ्यो भने त्यो जुन प्रिन्सिपल अफेन्डरको पनि मुद्दा स्ट्रङ भयो होइन।
हजुर।
मतियार कायम गरेर भोलि त्यसलाई 6 महिना होइन त्यो 1-2 दिन कैद पनि हुनसक्थ्यो कि मतियार हुँदाखेरि चाहिँ त्यो प्रब्लम हुँदैन थियो।
हजुर हजुर।
अनि मतियार कायम गर्दै किनभने त्यो त अहिलेसम्म काहीँ इन्सेन्स। अनि अर्को के निर्देशन दिएँ भन्दाखेरि चाहिँ अहिले संहितामा हाम्रो राज्य विरुद्धको ठगी हो कि मैले कुनै व्यक्तिलाई आइडेन्टिटीले ल्याएर यो व्यक्तिको कम्पनी हो भनेर मैले 100वटा कम्पनी मैले फरक फरक व्यक्तिको बनाउँछु र त्यसको दुरुपयोग त्यो त राज्य विरुद्धको ठगी हो कि यो यस्तो प्रकृतिको चाहिँ राज्य विरुद्धको ठगी हो भनेर मैले सिबिआईलाई अध्ययन के अरे यसको अनुसन्धान यस्तो कतिवटा केसमा यस्तो भएको रहेछ त, अब यसलाई कसरी रोक्ने भनेर मलाई मेरो अधिकार थियो थिएन थाहा छैन मलाई होइन, तर एउटा न्यायाधीशले पनि गर्न सक्छ भने सरकारी वकिलले पनि गर्न सक्छ नि भनेर मैले चाहिँ त्यो राजस्व अनुसन्धान विभागलाई यो सिबिआईलाई अध्ययन गर्नुपर्छ के अरे अध्ययनको लागि पठाउनु भनेर मैले निर्देशन दिएको थिएँ।
हो।
त्यो उसको फलोअप के भयो मैले पनि गरेको छैन, के गरेँ गरेँ थाहा छैन, तर त्यो कहिलेकाहीँ केही प्रोएक्टिभ रोलहरू चाहिँ निभाउनुपर्छ।
त्यो त भयो अलि इन्ट्रेस्टिङ केसेसहरू, अलि गहकिलो केसेसहरू छ त कुनै तपाईँले काम गर्नुमा ल्यान्डमार्क केसेसहरू जुन तपाईँलाई याद आउने फैसला जुन भइसकेको छ?
ल्यान्डमार्क चाहिँ अब त्यो त्यस्तो त दुई तिनवटा छ, तर मैले अहिले मलाई आफैलाई अलिकति न्याय गरेको, अलिकति मैले आफ्नो प्रोएक्टिभनेसले गर्दा केही न केही चाहिँ मैले जजलाई इन्फ्लुएन्स गर्न सकेको भन्ने एउटा ब्याङ्किङ कसुर मुद्दा थियो।
हजुर।
त्यो चाहिँ ब्याङ्किङ कसुर मुद्दा कस्तो छ भन्दाखेरि यो काभ्रेतिरको त्यहाँ एक दुईजना व्यक्तिहरूले चाहिँ त्यहाँ आफ्नो परिवारहरूलाई नै ऋणी बनाएर फल्स ऋणी एउटा कम्पनी नै फाइनेन्स कम्पनी नै डुबाएको छ कि है।
ए
त्यस्तो त्यो फाइनेन्स कम्पनीको सबै फल्स ऋणीहरू क्रिएट गरे कि सबै फल्स छ क्या त्यहाँ, धितो पनि फल्स छ, ऋणी पनि फल्स छ, सबै फल्स छ है।
ए
अनि त्यस पछाडि गएर अनि त्यो मुद्दा भएपछि मलाई के लागिरहेको थियो भन्दाखेरि त्यो मुद्दामा त्यो ऋणीहरूलाई फेरि के गरेको छ अदालतले गरेको थियो उच्चले भन्दा ऋणीलाई चाहिँ मुख्य प्रिन्सिपल अफेन्डर कायम गरिदिएको छ। त्यो जो मेन ठगी गरेर ठगी भन्ने एउटा अमेरिकामा फरार छ होइन, अमेरिकामा बसेको छ, अनि अर्को त्यसको ससुरा छ एकजना, तिनीहरूलाई चाहिँ मतियार कायम गरिदिएको छ कि जो ऋणीहरू कोही 18 वर्षका छन्, कोही वृद्ध छन्, कोही के छन् त्यसको।
ए
अनि त्यसपछि त्यो केस त मैले स्टडी गरेँ। अनि त्यसपछि मलाई कहाँबाट लाग्यो भन्दा त त्यही मैले अघि भने यो 3-4 दिन मैले अध्ययन गरेको मुद्दाभित्रमा एउटा यो पर्छ सर्वोच्च अदालतमा। अनि त्यस पछाडि गएर मैले अनि त्यस पछाडि कहिलेकाहीँ चाहिँ हामीले मुद्दाभन्दा बाहिर हेर्दाखेरि चाहिँ धेरै कुरा थाहा हुनसक्छ। मुद्दा हेर्दा त त्यही अभियोजन मात्रै देखियो, त्यो अभियोजनभित्रमा त मैले त्यो 19 वर्षको लागि पनि अभियोजन बनाएको छ। मैले त्यस पछाडि एउटा न्युज युट्युबमा खोजेँ है, त्यसको बारेमा के रहेछ भनेर हेरेको एउटा भेटेँ मैले, डकुमेन्ट्री भेटेँ साँझ सिधा कुरा कि केमा, सिधा कुरामा हेर्छु त बिचरा त्यो जो व्यक्तिहरूलाई सजाय भएको छ नि उनीहरू कोही चाहिँ व्यक्तिहरू चाहिँ अब 2 करोड ठगेको भन्ने छ, त्यो ड्राइभर एम्बुलेन्सको ड्राइभर भएर काम गरिरहेछन्, कोही स्कुलका ड्राइभर छन्, कोही 18 वर्षका रहेछन्, कोही के रहेछन् हुन्छ नि, कोही अझ फरार छन्, त्यो गाउँ नै पुरै मुद्दा अभियोजन भएको के।
है।
अनि सबैको रेकर्ड राखेँ मैले, यो व्यक्ति चाहिँ 18 वर्षको रहेछ, यो यसको यो रहेछ, यो रहेछ। अनि मैले त्यही अनुसार आएर छुट्टीमा एक दिन आएर सबको फाइल हेरेँ। त्यो मैले त्यसरी मुद्दा हेरेको थिएन, हेर्दा त अरे यो त 18 वर्षको व्यक्ति पो रहेछ त भन्ने भयो। त्यस पछाडि गएर कोर्टलाई चाहिँ त्यो जुन फ्याक्ट ओपनिङ भयो नि, त्यो श्रीमानहरूले पनि पछि एप्रिसिएट गर्नुभएको थियो, पूर्ण इजलासमा थियो। गर्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ अनि भने अनि मलाई त्यो युट्युबबाट थाहा भयो कि त्यो चाहिँ कोही 18 वर्ष रहेछन्, कोही त भर्खरै वृद्ध रहेछन्, कोही के रहेछन् भने त्यसरी अब हेरिएको थिएन फाइल चाहिँ। त्यो हेर्दाखेरि चाहिँ तिनीहरू केस फलो गरेँ क्या मैले 6-7 जनाको हेर्छु त यो त भर्खरै +2 पढेर आएको, त्यसले उहाँ लमजुङमा चिया उद्योग खोल्ने रहेछ, त्यसले के खोल्छ अब त्यहाँ भनेपछि त्यसलाई नै कसैले गाइड गरिरहेछ होइन भनेर त्यस्तो केस प्रोफाइल गरेर त्यो हरेक स्टेटमेन्टहरू श्रीमानलाई 3 दिन बहस सुने त्यति भए चाहिँ श्रीमानहरूको पुरै I opening जस्तो भयो कि।
हो।
अनि पछि गएर अहिले फैसला त आइसकेको छैन, तर उल्टी भयो भने चाहिँ तिनीहरूलाई चाहिँ मतियार कायम भएर त्यो पहिला जुन बढी चार्ज लगाएको थियो नि उनीहरूलाई त्यो चाहिँ कम भयो रे भन्ने सुनिएको छ।
हजुर।
फैसला त पढ्न बाँकी छ।
हजुर।
अनि म आफैलाई अलिक खुसी भयो कि कहिलेकाहीँ चाहिँ अलिक एक्स्ट्रा एफोर्ट चाहिँ हुन्छ नि, त्यो गर्दाखेरि पनि चेन्ज ल्याउन सकिन्छ। मैले आफैले अनि म सरकारी वकिल भए पनि श्रीमान म यो अभियोजनको अलिक विपरीत भएर पनि न्यायको लागि बोल्नुपर्छ भनेर मैले स्टार्टै त्यसरी गरेको थिएँ कि।